नमस्कार, देश सञ्चारको आजको यो विशेष पडकास्टबाट म मित्रबन्धु पौडेल। आज म अलिकति भारतको यो ककरोच विद्रोह र त्यसका सम्भावित बाछिटाको विषयमा केही विश्लेषणात्मक टिप्पणी गर्न गइरहेको छु। भारतको राजधानी नयाँ दिल्लीमा हालै उब्जिएको युवा तथा विद्यार्थीहरूको जेनजी प्रोटेस्ट अथवा ककरोच मुभमेन्टले भारतको आन्तरिक राजनीतिमा एउटा हलचल नै ल्यायो। जन्तर मन्तर केन्द्रित यो विरोध प्रदर्शन र संसद घेराउले दिल्लीको सुरक्षा तनावग्रस्त बनायो। सामाजिक अभियन्ता तथा शिक्षाविद सोनाम वाङचुकको 26 दिनदेखिको आमरण अनसनको अन्त्य र केन्द्रीय शिक्षामन्त्री धर्मेन्द्र प्रधानको राजीनामापछि प्रह्लाद जोशी नयाँ शिक्षामन्त्रीका रूपमा पदबहाली भएसँगै आन्दोलन लगभग रोकिएको अवस्था छ। आन्दोलन किन भयो? सन् 2026 को निट युजी अथवा National Eligibility cum Entrance Test, जुन मेडिकल प्रवेश परीक्षा हो, त्यसको प्रश्नपत्र बाहिरिनु र सीबीएसईको मूल्याङ्कनमा धाँधली भएको भन्दै लाखौँ विद्यार्थीहरू सडकमा उत्रेका थिए। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, परीक्षा प्रणालीमा पारदर्शिता र परीक्षा तनावका कारण ज्यान गुमाएका विद्यार्थीहरूका परिवारलाई क्षतिपूर्तिको माग गरिएको थियो। धर्मेन्द्र प्रधानको राजीनामा वैचारिक पूर्वाग्रह कि युवा आक्रोशको दबाव, यसबारे छोटो टिप्पणी गरौँ। भारतीय शिक्षा मन्त्रालयको नेतृत्वबाट धर्मेन्द्र प्रधानको बहिर्गमन र उनीप्रति चर्किएको जनआक्रोशलाई लिएर राजनीतिक एवं बौद्धिक वृत्तमा विविध विश्लेषणहरू भइरहेका छन्। एकातिर राष्ट्रिय शिक्षा नीति 2020 मार्फत पाठ्यक्रममा पूर्वीय दर्शन, वैदिक ज्ञान, संस्कृत र प्राचीन भारतीय ज्ञान प्रणाली समावेश गरिएपछि धर्मनिरपेक्षतावादी र वामपन्थी विचार समूहहरू उनीप्रति असन्तुष्टि रहँदै आएका थिए। विपक्षी दलहरूले शिक्षाको भगवाकरण अथवा सेफ्रोनाइजेसन र सङ्घीयता विरोधी नीतिको आरोप लगाउँदै उनीमाथि नीतिगत प्रहार जारी राखेका थिए। त्यसैले राजनीतिक र वैचारिक दृष्टिले हेर्दा उनलाई घेर्ने वातावरण पहिलेदेखि नै तयार भइसकेको देखिन्थ्यो। तथापि उनको राजीनामा गराउने बिन्दुसम्म पुगेको आक्रोश केवल राजनीतिक पूर्वाग्रह वा वैचारिक मतभेदको उपज मात्र भने थिएन। यसको वास्तविक र निर्णायक जग निट, अन्डरग्राड लगायतका राष्ट्रिय परीक्षाहरूमा निरन्तर देखिएको प्रश्नपत्र लिक, पेपर लिक र राष्ट्रिय परीक्षा एजेन्सी एनटिए को गम्भीर प्रशासनिक असफलता नै थियो। चिकित्सा र अन्य व्यावसायिक शिक्षाका लागि वर्षौंदेखि अहोरात्र मेहनत गरिरहेका 25 लाख भन्दा बढी विद्यार्थी र तिनका अभिभावकहरूमाझ यी अनियमितताहरूले ठूलो आघात पुर्याएका थिए। नयाँ दिल्लीको जन्तर मन्तरमा उठेको युवा आन्दोलन कुनै दल विशेषको दलीय राजनीतिबाट प्रेरित नभई आफ्नै भविष्य रक्षाका लागि सडकमा उत्रिएका सर्वसाधारण विद्यार्थीहरूको स्वतःस्फूर्त आक्रोश थियो। अब के होला? आन्दोलन रोकिएपछि भारतमा अब परीक्षा र शैक्षिक सुधारका नयाँ नियमहरू लागू हुनेछन्, विद्यार्थी माथिका मुद्दा फिर्ता हुनेछन् र सरकारले आन्तरिक स्थिरता कायम गर्दै विदेशी ऊर्जा सङ्कट र आर्थिक चुनौतीहरू व्यवस्थापनमा आफ्नो ध्यान केन्द्रित गर्ला। इन्फोसिसका को-फाउन्डर नन्दन निलकानीको अध्यक्षतामा कमिटी बनेको छ। सायद त्यसले आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने गरी कार्य अगाडि बढाउला। अब म अलिकति एफसिआरए को विषयमा कुरा गर्छु। एफसिआरए र विदेशी सहायता, यस अतिरिक्त भारतमा एउटा त्यो विषय छ, त्यो धर्मान्तरणलाई परोक्ष रूपमा रोक्न सम्बन्धित छ। त्यसलाई एफसिआरए अर्थात् फरेन कन्ट्रिब्युसन रेगुलेसन एक्टका नामले चिनिन्छ। भारतमा गैर सरकारी संस्थाहरूले वैदेशिक अनुदान प्राप्त गर्न र प्रयोग गर्न एफसिआरए को कडाइका साथ पालना गर्नुपर्ने हुन्छ।
जसअनुसार वैदेशिक अनुदानको बढीमा 20% रकम मात्र प्रशासनिक खर्चमा प्रयोग गर्न पाइन्छ। पहिले यो सीमा 50% थियो। त्यस्तै उप अनुदान अर्थात् सब कन्ट्र्याक्टमा पूर्ण रोक लगाइएको छ। त्यसबाहेक वैदेशिक रकम प्राप्त गर्न अनिवार्य रूपमा एसबीआई मेन ब्रान्च नयाँ दिल्लीमा छुट्टै एफसीआरए खाता खोल्नु पर्दछ र मुख्य पदाधिकारीहरूलाई आधार कार्ड पहिचान अनिवार्य रूपमा अद्यावधिक हुनुपर्दछ। मतलब पदाधिकारीहरूको आधार कार्ड चाहिँ अद्यावधिक हुनुपर्दछ। महत्त्वपूर्ण कुरा के पनि छ भने पूर्व स्वीकृति अन्तर्गत किस्तामा रकम प्राप्त गर्दा अघिल्लो किस्ताको कम्तीमा 50% रकम प्रयोग भइसकेपछि मात्र नयाँ किस्ता निकासा हुन्छ। भारतमा कतिपय गैर सरकारी संस्थाहरू धर्मान्तरणमा लागेको खबर पाइन्छ। इसाईकरणको बढ्दो प्रभाव र विस्तारलाई त्यही रूपमा बुझ्न पनि सकिन्छ। धर्मान्तरण गर्न उद्यत पश्चिमा फन्ड प्रयोग गर्ने व्यक्ति र संस्थालाई एफसीआरएका कारण सहज रूपमा धर्मलाई किनबेचको साधन बनाउन गाह्रो पर्न गएको कुरा कतिपय विश्लेषकहरू व्यक्त गर्छन्। यो पृष्ठभूमिमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोको मे 2026 को भारत भ्रमण र विदेशी योगदान नियमन ऐन, जुन अघि मैले भने एफसीआरए को विषय एक आपसमा गाँसिएका छन्। नयाँ दिल्लीमा आयोजित क्वाड सम्मेलनमा भाग लिन अघि रुबियोले कोलकाता स्थित मदर टेरेसाद्वारा स्थापित मिसनरी अफ च्यारिटिजको मुख्य कार्यालयको अवलोकन गरेका थिए। उनको यो साङ्केतिक भ्रमण र एफसीआरए कानुन बीचको सम्बन्धलाई हामी थोरै विश्लेषण गरौँ। कोलकाता भ्रमण र एफसीआरए विवादको पृष्ठभूमि, मिसनरी अफ च्यारिटी र एफसीआरए विवाद। सन् 2021 को डिसेम्बरमा भारत सरकारले नियम उल्लङ्घनको कारण देखाउँदै मिसनरिज अफ च्यारिटिजको एफसीआरए लाइसेन्स नवीकरण रोकेको अथवा फ्रिज गरेको थियो। यसले गर्दा संस्थाले वैधानिक रूपमा विदेशी सहायता लिन पाएको थिएन। अन्तर्राष्ट्रिय दबावपछि लाइसेन्स नवीकरण गरिए पनि यस कदमले ठूलो बहस सिर्जना गरेको थियो। यसको सूक्ष्म कूटनीतिक सन्देश के हो भने रुबियोले भारत भ्रमणको सुरुवातमै कोलकाता पुगेर मिसनरी अफ च्यारिटिजमा प्रार्थना गर्नुका साथै त्यहाँका अनाथालयहरूको अवलोकन गरेका थिए। नागरिक समाज र गैर सरकारी संस्था एनजिओजमाथि भारत सरकारले बढाउँदै गरेको नियन्त्रणप्रति अमेरिकाले दिएको यो एक सूक्ष्म कूटनीतिक सन्देश अथवा डिप्लोमेटिक सिग्नल भएको विश्लेषकहरूको ठम्याइ छ। दोस्रो, प्रस्तावित एफसीआरए संशोधन विधेयक 2026 अमेरिकी सांसदहरूको चासो। रुबियोको भ्रमणअघि अमेरिकी कङ्ग्रेसम्यान क्रिस स्मिथ लगायतका नेताहरूले रुबियोलाई भारत सरकार समक्ष एफसीआरए को कडाइबारे स्पष्ट चासो राख्न सार्वजनिक रूपमा आग्रह गरेका थिए। विवादित नयाँ प्रावधान भारत सरकारले अघि बढाउन लागेको एफसीआरए संशोधन विधेयक 2026मा कुनै संस्थाको लाइसेन्स खारेज वा नवीकरण नभएमा त्यस संस्थाका सम्पत्ति, जग्गा अथवा भवन, विद्यालय, अस्पताल आदि सरकारी निकायले नियन्त्रणमा लिन सक्ने कडा व्यवस्था गरिएको छ। धार्मिक स्वतन्त्रता र नागरिक समाजको मुद्दा। यस्ता कठोर प्रावधानहरूले भारतमा सञ्चालित इसाई परोपकारी संस्था, चर्च र अन्य सामाजिक संस्थाहरूको स्वायत्तता खोस्ने र उनीहरूको कार्यमा असर पुर्याउने तर्क अमेरिकी पक्ष तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूको रहेको छ। तर भारत सरकारको यसमा अडान वित्तीय पारदर्शिता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित बनिएको छ। भारत सरकारले एफसीआरए कानुनमा गरिएको कडाई कुनै खास धार्मिक वा गैर सरकारी संस्था विरुद्ध लक्षित नरहेको स्पष्ट पारेको छ। विदेशी रकमको दुरुपयोग रोक्न, वित्तीय पारदर्शिता कायम राख्न र राष्ट्रिय सुरक्षा मजबुत बनाउन यो कानुन अनिवार्य रहेको भारतको तर्क छ। अमेरिकी विदेश मन्त्री रुबियोले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा एफसीआरए को विषयलाई कुन रूपमा उठाए भन्ने कुरा औपचारिक रूपमा सार्वजनिक नगरिए पनि उनको कोलकाता भ्रमणले भारत अमेरिका सम्बन्धमा धार्मिक स्वतन्त्रता, नागरिक समाजको भूमिका र एफसीआरए को दायरा सम्बन्धी बहसलाई पुनः सतहमा ल्याइदिएको थियो। त्यसकारण एफसीआरए शिक्षामा पूर्वीय दर्शन र वैदिक ज्ञानको समावेशिता र विपक्षीहरूलाई पेलेरै भए पनि अगाडि बढ्नुपर्छ भन्ने सत्तारूढ भारतीय जनता पार्टीमा आएको उन्मादको पृष्ठभूमिबाट अलग राखेर यो आन्दोलनलाई हेरियो भने त्यो दृष्टिकोण अधुरो हुन्छ। आन्दोलन त रोकिएको छ, तर सम्झौतामा भएका बुँदाहरूको पालना हुन्छ या हुँदैन त्यो हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ। यसबाट हामीले के सिक्ने त? डिजिटल व्यङ्ग्य, सटायर र मिम संस्कृतिको राजनीतिक सामर्थ्य युवा पुस्तालाई एकजुट बनाउन अब पुराना राजनीतिक संरचना या विशाल आमसभाको मात्र भर पर्नु पर्दैन। रचनात्मक व्यङ्ग्य, इन्टरनेट मिम र सामाजिक सञ्जालको माध्यमबाट जेनजी अथवा नवयुवालाई वैचारिक रूपमा सजिलै र तीव्र रूपमा गोलबन्द गर्न सकिन्छ, तर त्यो हिंसात्मक अभियान भने हुनु हुँदैन। अर्को, नेताहरूले देशलाई अस्थिरतातर्फ लैजाने धृष्टता गर्नु हुँदैन। रचनात्मक विरोध प्रजातन्त्रको अभ्यास हो, तर पराजयको पीडामा नेताहरूले 6 लाख मान्छे उतारेर एकै दिनमा व्यवस्था परिवर्तनको भाषण गर्नुभन्दा बृहत्तर छलफलबाट विगतका विचलनहरूको समीक्षा गर्नु बढ्ता बुद्धिमानी हुनेछ। अझ स्पष्ट शब्दमा भन्नुपर्दा विगतमा विदेशीहरूको इसारा र प्रभावमा परेर निषेधको राजनीतिको नेतृत्व गरेको कुरा आत्मसात गरेर जनता सामु क्षमा माग्नु प्रमुख दलका नेताहरूको इमान्दारिता हुनेछ। तर मलाई शङ्का छ त्यो गर्ने आँट उनीहरूसँग छैन। अर्को कुरा, शैक्षिक अनियमितता र युवा बेरोजगारीको विस्फोटक स्वरूप जुन हो, रोजगारीको अभाव, परीक्षामा धाँधली र शैक्षिक प्रणालीप्रतिको असन्तोषलाई राज्यले समयमै गम्भीरतापूर्वक लिएन भने सामाजिक सञ्जालको एउटा सानो अभिव्यक्ति वा घटना पनि विशाल जनआक्रोशमा परिणत हुन सक्छ। यो दोस्रो पाठ हामीले सिक्नुपर्छ यसबाट। तेस्रो, उच्च पदस्थ व्यक्तिहरूको, सार्वजनिक तथा संवैधानिक पदमा आसीन व्यक्तिहरू, न्यायाधीश, मन्त्री या राजनीतिज्ञले गर्ने गैर जिम्मेवार वा अपमानजनक टिप्पणीले नागरिकको स्वाभिमानमा चोट पुर्याउँछ। यस्ता अभिव्यक्ति नै ठूलो सामाजिक विद्रोहको मुख्य कारक बन्न सक्छन्। त्यसकारण संवेगात्मक चेत अथवा इमोसनल इन्टेलिजेन्सको विकास गर्नु हरेक क्षेत्रमा नेतृत्व सम्हाल्ने व्यक्तिको प्रमुख कार्य हुनुपर्दछ। अर्को, सञ्जाल आधारित अथवा नेटवर्क आधारित आन्दोलन र राज्यको भूमिका। परम्परागत नेतृत्व बिना स्वतःस्फूर्त रूपमा सञ्जाल मार्फत उठ्ने आन्दोलनलाई बल प्रयोग वा दमन गरेर रोक्न असम्भव प्राय हुन्छ। त्यसैले राज्यले दमनकारी नीति छोडेर सार्थक संवाद, मागको सम्बोधन र नीतिगत सुधारको मार्ग अपनाउनु नै बुद्धिमानी हुन्छ। यसै सन्दर्भमा आजका युवाहरूको समस्या आफ्नो राष्ट्र, राष्ट्रहित, इतिहास, भूराजनीति र भूगोललाई बृहत्तर रूपमा नबुझ्नु र बुझ्न नखोज्नु हो। अझ खतरनाक कुरा चाहिँ के हो भने मानिस दिन प्रतिदिन संवेदनाहीन हुँदै जानु हो। अमर्यादित र अश्लील शब्दहरूबाट सामाजिक सञ्जालमा दिइने गाली प्रजातान्त्रिक आचरण हुन सक्दैन। मर्यादित विरोधको शैली र संयमता आजका प्रत्येक नेपाली युवाहरूले सिक्नु र अपनाउनु पर्ने मानवीय गुणहरू हुन्। आशा गरौँ विगतका कमी कमजोरीहरू सुधार गर्दै नेपालीहरूको सामूहिक प्रयास राष्ट्रोत्थानतर्फ अगाडि बढ्नेछ अथवा बढोस्, यो कामना गरौँ र यही सकारात्मक सन्देशका साथ आजको यो विशेष पडकास्टबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।